आज शनिबार, बिहानै उठेर नुहाएँ अनि अलिकति लुगा धोएँ बुढोको र मेरो। बुढो चाहिँ खाना बनाउँदै हुनुहुन्छ। शनिबार चाहिँ उहाँले बनाउने गर्नुहुन्छ। के को चटनी हो भनेको त मेरो स्टाइलवाला चटनी हो रे कि। यति मिठो बनाउनु भएको रहेछ चटनी। खाना खायौँ, त्यस पछाडि न्युज पढेँ 1 बजेको, अनि रेडी भएर हामी चाहिँ घुम्न निस्केको होइन, आज शनिबारले स्पेसल बनाउन। र त्यस पछाडि अहिले चाहिँ हामी मालढुङ्गा कट्यौँ र अहिले आइसकेका छौँ हामी घुम्टीमा। र यो चाहिँ हाम्रो घर जाने बाटो हो। र अहिले चाहिँ कुसुम आइपुग्यौँ र अलिकति अगाडि बढ्दै अहिले चाहिँ हामी आइपुग्यौँ चुवा। र चुवामा चाहिँ हाम्रो धेरै रिलेटिभ्सहरू हुनुहुन्छ। र अहिले चाहिँ यो हो डिमुवा। र डिमुवाबाट अगाडि बढेपछि अलिकति होइन, यो नयाँ पुलमा चाहिँ मेन रोडमै आउँछ यो ठाउँ, कास्की नयाँ पुल। र एकदमै राम्रो छ यो ठाउँ। मैले चाहिँ अब यो यस्तो यस्तो ठाउँ छ भनेको थिएँ, बुढोले चाहिँ मलाई थाहा छ यो ठाउँ कहाँ छ भन्नुभयो। र बुढोको आइडियाले चाहिँ हामी यहाँ आएको आज। र एकदमै रमाइलो गऱ्यौँ। र झर्ना भएको बेलामा चाहिँ अझै बढी रमाइलो सुन्दर देखिन्छ यो ठाउँ, तर अहिले पनि सुन्दर थियो, रमाइलो थियो। एकछिन घुमघाम गरेर हामी चाहिँ यहाँबाट फर्क्यौँ। र त्यसपछि हामी आइपुग्यौँ अहिले पातीचौर। र पातीचौरमा चाहिँ दिदीलाई खोज्दै थियौँ कि चटपटवाला कता जानुभएको रहेछ भन्दै एकछिनमा आउनुभयो। र कुराकानी गर्दा गर्दै खाँदा खाँदै पानी पनि पर्यो र गफ गऱ्यौँ एकछिन। दिदी त मेरो माइतकै पर्नुहुँदो रहेछ। त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ। डेकीमा बुढोको टोपी रहेछ, त्यही लगाएँ। अहिले चाहिँ बागलुङ हामी रुममा आइपुग्यौँ। चिया खाएर म न्युज पढ्न आएको छु, बुढोले खाना बनाउनु भयो। त्यसपछि अहिले आइपिएल हेर्दैछौँ।